ल केटा हो, सुरु भयो है फेरि अर्को भ्लग।
हेलो गाइस, सबैजनालाई नमस्ते। Welcome to channel हाम्रो दोस्तको होइन। आज चाहिँ हामी तासबिचमा आएको छौँ र हेर्न सक्नुहुन्छ हाम्रो अपोजिट चाहिँ भ्यालेटा छ होइन, क्यापिटल सिटी अफ माल्टा। र आज हामी थोरै हल्का मुकबाङ गरौँ भनेर केही आइटमहरू तपाईँको लागि होइन राखेको छौँ। खाने चाहिँ हामी हो, तर हेर्नु चाहिँ तपाईँहरू हेर्नुहोस् है।
राति मात्रै हेर्नु।
सुत्ने बेला फेरि है।
आगो बाल्दै होइन,
आगो बाल्दै चटपटी टाइप्सको होइन। यहाँ हाम्रो चाहिँ आज चिकन चिल्ली मोमो, फ्राई मोमो, स्टिम मोमो र आलुदम, यो हाम्रो भयो करेन्ट कुरकुरे, पापड भइहाल्यो, सलाद, भटमास, यहाँ चिउरा, अनि त्यहाँदेखि यो भन्नुहोस् तपाईँ।
यो खै यार पिनट सादेको।
अनि यो
पोर्क छोइरा।
अनि यो पोर्क छोइला नि हो यो पनि। ल आज अनि यहाँ चाउमिन छ होइन। अनि यहाँ हामीसँग आज हुन्छ पार्टनर हेल्थ
एनर्जी ड्रिङ्क है फेरि, नो अल्कोहल।
No alcohol. हामी चाहिँ फेरि होइन, हजुरहरू पनि सक्दो नखानुहोस् भन्छु होइन, हामी त खाँदैनौँ, तपाईँहरू पनि नखानुहोस्। ल thank you, अब फेरि यहाँ भेट्नेछौँ।
आज के को बारेमा हुन्छ खास कुरा? यसो होइन, यत्तिकै बोल्दा बोल्दा अब के जान्छ होइन, फ्लो।
फ्लोमा के जान्छ, लगभग मलाई लाग्छ कि आज हामी माल्टाको बारेमा अलिकति केही कुराहरू कसरी आइन्छ होइन, को बारेमा त्यही गफ गफमा खाँदै है।
ल ल खाने बेला देखाउँछ है गाइज। ल बाई।
देखाउनु पर्यो क्या। म ल साथी र म आफ्टर लङ टाइम होइन भन्नाले।
त्यस्तो कुरा नगर ल।
ल cheers। ल रक्सी होइन यो फेरि, एनर्जी ड्रिङ्क्स हो नि फेरि।
मेरो त ड्युटी थियो, ड्युटीबाट भ्याएर आएको क्या त।
हो, के गर्नु साथी यार, म त ड्युटीमै छैन अहिलेसम्म, ड्युटी जोइन हुन टाइम लाग्छ, तिमीलाई थाहा नै छ।
यो के भन्छ रे, चम्चा नलिएर आइदिएर रे, टेन्सन भयो क्या।
लास्ट टाइम हालिदिनु बिर्सिनु भएछ हाम्रो साउनीले। ठिकै छ, केही छैन, नेक्स्ट टाइम अब यो भिडियो हेरेर थाहा पाउनुहुन्छ होला।
चटनी सटनी पनि केही हाल्दैन यार।
चटनी त यहाँ छ चटनी।
ए यहाँ हेर्छ ल। खाए गाइज।
टक्कसँगले होइन केटा हो, चटनीमा होइन ल्याम्म ल्याम्म मोमो। मोमो हाम्रो यो स्पेसल हो नेपालको पनि।
राम्रो है। यो नि ट्राई।
फ्राई कस्तो छ? ओके छ नि होइन? म पनि एउटा फ्राई ट्राई गर्नु पर्यो है।
ओस्यो त यो फ्राई।
हो ठिक। अनि भरे हामी सेटअप गर्दा पनि टाइम लाग्यो नि त, त्यही भएर ओस्यो।
अब यो
फेरि तपाईँहरूले सोध्नुहुन्छ यो बनाएको भनेर, हामीले बनाएको होइन, फेरि मगाएको फेरि।
राम्रो।
चिल्ली। म चाहिँ फेरि बेस्ट भनेको पोर्क हो होइन, जति बेला पनि पोर्कै खान्छु म।
मान्छे नि पोर्क जस्तो भइसक्यो है।
हो।
माल्टाको बारेमा त तिमीले भनिहाल्यौ, कुरा गर्ने भनेर। के हो त खास माल्टाको भन्नाले अब हुन्छ नि त।
होइन यस्तो हो, माल्टा चाहिँ मान्छेहरूले युरोप चाहिँ हो, नराम्रो पनि होइन, तर अब यस्तो छ क्या, सानो ठाउँ हो, जनसङ्ख्याहरू ज्यादा छ यहाँ फेरि, त्यो भएपछि अलिकति काम पाउनु चाहिँ गाह्रो छ, प्लस यहाँ दलालीहरू ज्यादा छ क्या, त्यसबाट बच्नुहोस् होला है हल्का।
त्यस्तो त म केही पनि भन्दिनँ है। अब यहाँ एक घर छोडेको थिएँ होइन, दलाली भन्नु मिल्दैन, जस्ट मान्छे लिएर आउने।
होइन, त्यो पनि राम्रै हो, कस्तो भन्नाले नराम्रो होइन, तर अब
किनभने अहिले यस्तो छ क्या, नेपालमा धेरैलाई के चाहियो भन्दाखेरि पैसा उनीहरूले जति पनि हाल्छ होइन, भिजा चाहियो कि उनीहरूलाई।
त्यो त हो।
अनि नेपालमा त्यस्तो छ नि त।
अनि फेरि यस्तो हो नि त, फेरि मान्छेले एक्सपेक्टेसन ज्यादा गरेर आएको छ, मान्छेले लगभग 10 लाखदेखि माथि गरेर आएको हुन्छ है। तर यहाँ आउँदाखेरि चाहिँ स्यालेरी त्यत्रो उनीहरूले सोचेको जतिको हुँदैन क्या।
रुम रेन्ट तिर्नु पर्यो होइन, खान पर्यो, लाउनु पर्यो।
सिधै।
यहाँ एउटा माल्टामा फाइदा के हो भन्दाखेरि बस चाहिँ फ्री हुन्छ है।
फ्री छ र प्लस नजिक पनि छ नि फेरि। कतै जानु छ भने अब अरू ठाउँमा हुन्छ नि त, टाढो टाढो ट्रेन चढेर जानुपर्छ कि फेरि एक दिनको बाटो हुन्छ 6 घन्टाको, तर यहाँ चाहिँ त्यस्तो छैन क्या। यहाँ चाहिँ अब तपाईँको भन्नुहुन्छ भने यहाँदेखि उयहीँ हो क्या, त्यत्रो छ क्या।
सानो आइल्यान्ड हो नि त माल्टा।
त्यो गोजो भन्दा मात्रै अलिक टाढो पर्छ, किनकि अब
त्यो अर्कै आइल्यान्ड हो नि त फेरि।
त्यस्तो भएर मात्रै हो, नत्र साथी भेट्नुको लागि चाहिँ टाइम लाग्दैन है। अब कोही साथी म बिजी छु माल्टामा भन्यो भने चाहिँ म फेरि साथी फेरि म पत्याउँदिनँ फेरि। हामीलाई किन थाहा छ क्या, जस्तो मान्छे पनि बिजी हुँदाखेरि टाइम समय दिन सक्छ क्या। यहाँ चाहिँ त्यस्तो छ क्या वातावरण चाहिँ। चिल आउट गर्नलाई विकेन्डमा होइन, रमाइलो पनि हुन्छ, घुम्ने ठाउँहरू धेरै छ होइन। त्यही हो, अब तपाईँहरू आउनु चाहनुहुन्छ भने पनि नराम्रो चाहिँ होइन है, तर त्यो जुन चाहिँ हुन्छ नि, धेरै सोच ठुलो बोकेर नआउनु। तपाईँ यति सोच्नु कि
म त मेन त के भन्छु भन्दाखेरि स्टुडेन्टमा नआउनु।
हाम्रो
अलि धेरै जस्तो आएको नि त।
अब भिजा लाग्यो स्टुडेन्टमा भनेर खुसी पनि नहुनु फेरि। यो चाहिँ माल्टा भनेर चाहिँ खाल्टा जस्तो हो क्या हो। साथी भनिदिनु नि त अनि प्रोसेस के छ त अनि माल्टा आउँदाखेरि?
मलाई त्यस्तो केही थाहा छैन प्रोसेस।
कि म भनिदिउँ? यस्तो हुन्छ क्या, तपाईँको धेरै जस्तो अब नरिसाउनु होला होइन, नेपालमा अहिले यतिखेर बेरोजगारी नै छ क्या, धेरै मान्छेहरू काम नपाएर बसेको छ र माल्टाको भिसा लाग्यो भनेर भन्छ नि त, माल्टा आउनु जाने हो कति नै त्यो अब हुन्छ नि, एजेन्टले भिजा 100% लगाइदिन्छु भनेर भन्छ नि त, त्यो टाइप्सले चाहिँ नसोच्नु। यहाँ रुल्सहरू छ अहिले त नयाँ।
100% त म आफूले आफ्नै ग्यारेन्टी त मैले 100% दिन सक्दिनँ। त्यो त अब भिजा होइन नि, हिँड्दा हिँड्दा भर्खरै केही भइहाल्यो भने त के होइन, आफ्नै त 100%।
अनि फेरि अब तिम्रो देखेको छ नि, हरेक इयर हरेक एउटा हुन्छ, अस्तिको वर्ष यो वर्षदेखि 2025देखि तिम्रो स्किल पास लगाइदियो होइन, अनि 2025देखि प्री डिपार्चर कोर्स लगाइदियो जस्ट होइन। अब त्यस्तै हुन्छ क्या, रुल्सहरू चेन्ज हुन्छ। अनि अब पहिला नि 475 लाग्छ भने अहिले प्री डिपार्चर कोर्स लगाइदिएपछि 250 कि कति समथिङ पैसा फेरि एड भएको छ क्या।
जस माल्टा आउन पनि अब अस्ट्रेलिया जानलाई आइल्स
गाह्रो नै छ अहिले त। आइल्स गरेको जस्तै हो। सोच्नु होला फेरि यहाँ साथीले किन यसरी भनेर, चम्ची र काँटा चाहिँ हाल्दैन रहेछ त्यसको लागि चाहिँ।
चम्चा होइन, चम्चा हाल्दैन।
उयो कारण पोर्क दामी छ। त्यस्तो हो, अब त्यो कमाउनेले पनि not bad है, फेरि कमाउँछ।
कस्तो कमाउने भनेको चाहिँ यहाँ डिपेन्ड्स अन you.
जति तपाईँ मेहनत गर्नुहुन्छ होइन, आवर त्यति पे गर्छ क्या।
काम आफू होइन, काम नपाइने होइन, काम पाइन्छ, आफू खोज्दै हिँड्नु पऱ्यो नि त। घर सुतेर ओनरले त फोन हान्दैन।
हुँदैन।
आफू खोज्छु हिँड्नु पर्यो।
साथी यार, मैले यहाँ चाहिँ होइन जस्ट मैले देखेको छु र होइन केटाहरूले भोगेको पनि छ क्या, यस्तै रहेछ साथी। अब होइन, तर अन्तिममा अब यसो गरौँ, काचाकुचुकलाई पनि अब यो आजको लागि अन्त्य नै बनाउनु पर्छ होला।
यार, भिडियो पनि लामो भइसक्यो।
अब तपाईँहरूलाई पनि हेर्नु मजा आउँदैन फेरि, हामी त त्यस्तै भाइसमा गएको गएको गर्छौँ, फ्लोमा जान्छौँ।
हामी त फेरि बोलेपछि बोलेको
बोलेको बोलेको। र अब त्यही हो, अब अन्तिममा भन्यो भने माल्टा आउनुहोस्, आउनु चाहनुहुन्छ भने।
यो खान नसकेको भनेको यो कारण पनि हो क्या, बुझ्नेले बुझे, इसारै काफी छ बुझ्नेलाई। यो भए पो ठ्याक्क यो पनि सबै क्लिन हुन्थ्यो।
ल।
यही परे होइन, धकाले केही छैन मुनि।
अब
त्यही हो, अब भिडियो नि लामो भयो। अब यसरी अब होइन बसिरहेको छौँ। अब हाम्रो त भ्युज भनेको त्यही 50-60 मात्रै, एक्सपेक्टेसन नै त्यति हो। त्यतिको लागि भयो भने
त्यही पनि तपाईँहरूले अब माग गर्नुहुन्छ भने 50-60 पनि होइन?
बसिरहेको छौँ। त्यही हो, ल ल, चाओ।
चाओ। खाइयो यार।